दुखी भएर भन्छ कि म एकदमै पीडामा छु। जब 9 महिना बच्चालाई जब आमाले राख्छ, जन्मदा कति पीडा हुन्छ, त्यस्तो पीडा चाहिँ प्रेरित पावललाई भइरहेको थियो। मण्डलीमा त छ नि थुप्रै आत्मिक छोराछोरी, तर यीशु ख्रीष्ट चाहिँ यिनीहरूभित्र बनिनु भएको थिएन। अनि प्रेरित पावललाई लाग्थ्यो मेरो कुरा कसले बुझिदिने, सबै दुधे बालक मात्रै छन्, मण्डली त मन्टिसके जस्तो भइरहेको छ, अब के गर्ने? यदि मण्डलीमा सबै दुधे बालक भयो भने बाउको जिन्दगी स्याहार्दा स्याहार्दा मात्रै जान्छ मेरा प्रिय, कहिले उठ्ने कहिले बढ्ने। अनि पावलले भन्छ कि तिमीहरूमा ख्रीष्ट बन्नुपर्ने, तिमीहरू ख्रीष्टमा बढ्नुपर्ने, हुर्किनु पर्ने, परिपक्व ढङ्गले बढ्नुपर्ने, तर तिमीहरू बढ्न सकिरहेको छैन। यसकारण म एकदम के छु, एकदमै पीडामा छु। सुरुमा मलाई सेवा गर्न धेरै गाह्रो भयो, किनभने सबै त्यतिखेर चाहिँ बच्चाहरू मात्रै थिए। उमेरमा त मेरो बुवा आमा समान थिए, उमेरमा त एकदम पाको थिए, एकदमै पाको थियो, तर आत्मामा के थिए? बच्चा थिए। बामे सरेर हिँड्थे, के गर्थे? बामे सरेर हिँड्थे आत्मिक रूपमा। अनि उनीहरूले मेरो कुरा बुझ्न गाह्रो हुन्थ्यो, म कसरी बुझाउँ भनेर चाहिँ मलाई एकदमै पीडा हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो कतिखेर कुरा बुझ्ने। अनि परमेश्वरमा त एक प्रकारको पीडा हुन्छ कि कहिले उहाँको छोराछोरीले उहाँको कुरा बुझ्ने। मेरो 4 महिनाको नानीले मेरो कुरा बुझ्न सक्दैन, सक्छ त? बस उसले एउटै कुरा चाहन्छ, बुबु। रोइदिएपछि के चाहियो? बुबु। अनि अहिले मण्डलीमा यदि परमेश्वरको छोराछोरी आत्मिक रूपमा दुधे बालक भयो भने नि कहिले पनि परमेश्वर पिताको इच्छालाई बुझ्न सक्दैन। मण्डलीमा पास्टर वा पास्टर मम्मीले के चाहिरहेको छ त्यो कुरालाई बुझ्न सक्दैन मेरा प्रिय। अनि त्यो दुधे बालक जहिले पनि अरूको भरमा हुन्छ, ल मेरो प्याम्पर्स लगाइदियो, मलाई बुबु खुवाइदियो, ल मलाई काखमा बोकिदियो र मलाई पिङ खेलाइदियो, जिन्दगी त्यसै बितिरहेको हुन्छ। तर यी दिनहरूमा तपाईँ अब आफ्नो खुट्टामा उभिने समय आएको छ। परमेश्वर तालाई धन्यवाद दिनुहोस्। मैले बिहान मेरो छोराछोरीलाई फोन गरेँ, मेरो मण्डलीको छोराछोरीलाई, अनि भने बाबा तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, हामी सम्हाल्छौँ, तपाईँ ढुक्क हुनुहोस्, हामी आराधना सबै कुरामा सम्हाल्छौँ, वचन यता त यता सबै चलाउँछ, ढुक्क हुनुहोस् भन्दाखेरि मलाई कति आनन्द भयो नि त। बाबा छिट्टो आउनु भनेको के हो त, मलाई टेन्सन हुन्थ्यो, म छिट्टो जानु पर्थ्यो भोलि, हो कि होइन? छिट्टो आउनु न बाबा, बाबा यहाँ के अरे यहाँ प्याम्पर्स फेर्ने पनि कोही भएन, बुबु खुवाउने पनि कोही भएन, सुताउने पनि कोही भएन, के अरे तेल मालिस गर्दै पनि कोही भएन, कति गाह्रो थियो, म भोलिपल्ट कुद्नु पर्थ्यो। तर जब छोराछोरी जवान हुन्छ नि भन्छन् बाबा तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ ढुक्कसँग काठमाडौँमा सेवा गर्नुहोस्, हामी यहाँ घर सम्हाल्छौँ भन्नुहोस्। हामी आज मण्डलीमा खाँचो छ मेरो प्रिय। भोलि पर्सि तपाईँको पास्टर मम्मी पास्टर बाबा अरू ठाउँमा जानु छ, जब तपाईँ परिपक्व अझै परिपक्व जब हुँदै जानुहुन्छ नि उहाँ ढुक्कसँग हुनुहुन्छ कि मेरो छोराछोरीले घर सम्हाल्दैछ। अलिकति खुसी लागिरहेको थियो तपाईँले मजाले संसार गरिराख्नु भएको थियो कसैले ड्रम सर, किनभने यो एउटा परिपक्व छोराहरूको गुण हो भन्नुहोस् हामी। तर यति मात्रैले पुग्दैन, यतिले मात्रै पुग्दैन, अझै बढ्नुपर्छ भन्नुहोस् हामी, अझै बढ्नुपर्छ। पास्टर बुवा पास्टर मम्मीको कुरालाई बुझ्नुपर्दछ, पास्टर बुवा पास्टर मम्मीको लागि प्रार्थना गरिदिनुपर्दछ, पास्टर बुवा पास्टर मम्मीलाई बुवा आमा जस्तै आदर गर्न सक्नुपर्दछ। अझै बाइबलले भन्छ दोब्बर आदर गर्नुपर्छ, अझै पास्टर मामा पास्टर मम्मीले चाहिँ अझै डबल आदर गर्नुपर्छ बाइबलले भन्छ, किनभने उहाँहरू हामीलाई वचन खुवाउने व्यक्ति हो। आमेन, आमेन। अनि म ढुक्क भएँ, अनि त्यहाँदेखि ओहो ल मेरो छोराछोरीले आज शनिबार चाहिँ मण्डली सम्हाल्छ, तर पनि बाउलाई के अरे अलिकति मन चाहिँ त्यहाँ, मेरो शरीर यहाँ छ तर मन चाहिँ त्यहीँ छ, त्यहीँ छ। अनि बाइबलले के भन्छ भने जबसम्म यीशु ख्रीष्ट, किनभने यीशु ख्रीष्ट पुत्र हुन्थ्यो र पुत्र परिपक्व पुत्र हुन्थ्यो, जबसम्म यीशु तपाईँभित्र बनिन्न नि तबसम्म के हुन्छ भने परमेश्वर पीडामा हुन्छ, मण्डलीको आत्मिक बुवा आत्मिक मम्मी पीडामा हुन्छ। यसकारण तपाईँ र म चाहिँ अब बढ्न सक्नुपर्दछ भन्नुहोस् हामी। प्याम्पर्सको आत्माबाट छुटकारा पाउनुहोस् मेरा प्रिय, दुध पिउने कुराबाट छुटकारा पाउनुहोस् मेरा प्रिय। अब तपाईँको लेभल बढ्न सक्नुपर्दछ। जब तपाईँको लेभल बढ्छ नि तपाईँले अरूलाई पनि वचन छर्न सक्नुहुन्छ, अरूलाई पनि सिकाउन सक्नुहुन्छ। अनि जब तपाईँ बढ्नुहुन्छ नि तपाईँले भनिराख्नु पर्दैन मण्डली आओ, मण्डली आओ, मण्डली आओ, फोन गरिराख्नु पर्दैन, तपाईँ आफै आउनुहुन्छ र अरूलाई पनि लिएर आउनुहुन्छ भन्नुहोस् हामी। अझ अगाडि बढ्नुहोस् प्लिज मेरा प्रिय, अगाडि। पहिलो कोरिन्थी 13:11, पहिलो कोरिन्थी 13:11। जब म बालक थिएँ, बालक जस्तै के गर्थेँ? बालक जस्तै बोल्थे। सुन्नुहोस् है, बालक कसरी बोल्छ? अहिले हाम्रो यता बद्द द द द बद्द द, अहिले सुहाउँछ तपाईँलाई? अहिले सुरजले त्यसरी बोल्छ, जय मौसी दा द द द, सुहाउँछ? तर उसले सुहाउँछ मेरो छोरालाई, किनभने उसको लेभल त्यही हो। तर मेरो लेभल त्यो होइन। अब मैले ताते तुत्ते मेरो छोराले अहिले के गर्छ त्यो मात्रै गरिरहेको छ, तर अहिले हामीले सुहाउँछ? सुहाउँदैन। अहिले बच्चा बच्चाले कुरा गरेको हेर्नुहोस्, हो मेरो बाबुले खेल्न हान्दिउँ, देख्नु छैन, एउटा यहाँ समातिरहेको छ अनि अर्कोले गर्दा हान्दिउँ, मेरो बाबाले खुला ल्याएको छ। अहिले हामीले सुहाउँछ? पास्टर बुवालाई भेटेन, पास्टर बुवा हान्दिउँ, सुहाउँछ? किनभने हाम्रो लेभल बढेको छ। के भएको छ?
बढेको छ। अहिले बच्चा बच्चालाई भेट्यो भने अहिले कपाल झगड्छ, ओइ हान्दिम। यो बच्चाको लेभल हो, तर हाम्रो लेभल चाहिँ अब उठेको छ भन्नुहोस् हामी। अहिले हामी हान्दिम भन्दैनौँ, सुन्छ त? अहिले तातो भन्न सुहाउँछ त? सुहाउँछ त? सुहाउँदैन मेरो प्रिय। पहिला हामी बालक जस्तै बोल्थ्यो, तर अब हामी परिपक्व छोरा जस्तै बोल्छौँ। परमेश्वर धन्यवाद दिनुहोस्। को मान्छे कतिको परिपक्व छ त्यसको बोलीबाट पनि थाहा हुन्छ मेरो प्रिय। यीशु कतिको परिपक्व हुन्थ्यो उहाँको बोलीबाट थाहा भएको थियो। यसकारण भूत आत्मा उहाँको टिक्न सक्दैन थियो। हालेलुया, हालेलुया, टिक्न सक्दैन थियो मेरा प्रिय। स्तर बढ्नु पर्यो। सबै संसारको हरेक थोकको स्तर बढेको छ भने बाबा हामी त परमेश्वरका पुत्र हौँ, परमेश्वरका छोराछोरी हो, हाम्रो अझै गुणात्मक बढ्नु पर्यो। हामी जहाँको त्यही बस्नु भएन। स्वर्ग जानको लागि मात्रै टार्गेट नगर्नुहोस्। स्वर्ग हामी जान्छौँ, तर स्वर्गभन्दा पनि ठुलो त हाम्रो लागि त प्रभु यीशु हुनुहुन्छ। आमेन। प्रभु यीशु जहाँ हुन्छ त्यही स्वर्ग छ। आमेन। यदि प्रभु यीशु स्वर्गमै हुनुहुन्न भने स्वर्ग काम भयो त? एक्लै नाचेर भयो त? नाचेर भयो त? होइन मेरा प्रिय, स्वर्ग हामी जान्छौँ, तर स्वर्ग जाँदाखेरि हामी परिपक्व पुत्र भएर पिताबाट खडा हुन सक्नुपर्दछ। हालेलुया। स्वर्गमै दुधे बालक भएर भयो त स्वर्ग त गोलमाल बनाइदिन्छ हामी, तर परिपक्व ढङ्गले। अनि बाइबलको वचनमा चाहिँ जब म बालक थिएँ, बालक जस्तै म बोल्थेँ। अझै फेरि के भनेछ
बालकले जस्तो विचार गर्थे,
हेर्नुहोस् है, बालकले कस्तो विचार गर्छ? बालकले लोलीपपको विचार गर्छ। के गर्छ? बाबाले चोकोपन ल्याइदिनुहुन्छ, लोलीपप ल्याइदिनुहुन्छ है, मलाई चाहिँ खेलौना किनिदिनुहुन्छ। त्यही माइन्ड आउँछ कि आउँदैन बच्चाको? बच्चाको माइन्ड खालि त्यही आउँछ। यदि एउटा उनको लेभल हो, यो लेभल उनीहरूलाई सुहाउँछ। बाबाले चोकोपन ल्याइदिनुहुन्छ, खेलौना ल्याइदिनुहुन्छ, बाबाले आज नान्ना किनिदिनुहुन्छ, बच्चाको माइन्ड। अनि जसले मिठाई दियो त्यसलाई पछ्याउने बच्चाको माइन्ड। अनि बाबाले भन्छ म बालक थिएँ, बालक जस्तै बोल्थेँ, तोते बोल्थेँ, तर अब म स्पष्टसँग बोल्छु। आमेन। पहिला बुझ्न गाह्रो हुने बच्चाको कुराहरू, अहिले बच्चाको कुरा बुझ्न एकदमै गाह्रो। अहिले बल्ल के अरे नाति, मेरो नाति पर्छ एलेक्स, अहिले बोल्न सुरु गरे त बुझिँदैन, गाह्रो हुन्छ। सिम्सन त्यस्तै बुझिँदैन। तर एक समय हामी त्यसै पनि नबुझ्ने तरिकाले बोलिरहेको थियौँ, तर अब हामी परिपक्व भए स्पष्टसँग बोल्दछौँ। हामी अनि हामी बालक जस्तै विचार गर्थ्यौँ भने अब हामी परिपक्व भयो, अब हामी दिनरात परमेश्वरको वचनलाई मनन गर्छौँ। हामी अझ अगाडि भन्नुहोस् पास्टर, बालक जस्तै विचार गर्थे।
बालकले जस्तै तर्क गर्थे।
हेर्नुहोस् तर्क गर्ने तरिकाहरू अहिले हामी परिपक्व ढङ्गले डिस्कस गर्छौँ, छलफल गर्छौँ। अहिले तपाईँको के के मिटिङ हुन्छ, अब त अहिले पिकनिक के को लागि गरिरहेको छ, तर यो पिकनिकको लागि बच्चालाई मात्रै छलफल गर्न राख्नुहोस् त के हुन्छ? कपाल तानातान लुसालुस गर्छ। तर परिपक्व ढङ्गले। अनि पावलले भन्छ पहिला मेरो डिस्कस गर्ने तरिका, मेरो बोल्ने तरिका, मेरो भेटघाट गर्ने तरिका बालक जस्तो थियो, तर अब म परिपक्व भएँ, परिपक्व ढङ्गले म तर्क गर्दछु। त्यति हो है।
अब जवान भए,
अब हेर्नुहोस् है, अब म के भएँ?
जवान भए,
जवान भएँ। अब तपाईँ जवान हुनुभयो, यो आत्मिक कुरा हो। अब म जवान भएँ त अब मैले चाहिँ के कुरा छोडिदिएँ?
बालकको जस्तो छोडिदिए।
छोडिदिएँ। छोड्नु पर्यो। बालक सबैलाई मनपर्छ, तर जिन्दगीभर बालक भएर भने कसैलाई मन पर्दैन। एकजना हिलिङ सेवकाई भइरहेको थियो, एउटा भर्खरको एउटा विश्वासी भर्खर आइरहेको थियो। अनि पवित्र आत्माको एनाउन्टिङ आयो, मान्छे अभिषेकमा ढल्ने कुरा भयो, त्यो त डराएछ, तर आँखा खोलिरहेको रहेछ क्या, डराइरहेको छ। अनि साइडमा लुकेर बसेछ क्या, पवित्र आत्मालाई हानिदिन्छ भनेर लुकेर बसेछ। अनि गवाई बाँड्न लागेछ, ल आज के गवाई? उसले भनेछ नि मलाई त ह्याप्पी डर लाग्यो पवित्र आत्मादेखि, म त लुकेर बसेँ, किनभने बालक थियो, उसले बुझ्दैन थियो। तर पवित्र आत्मा के अरे नोक्सानीको निम्ति होइन, तर पवित्र आत्माले जीवन दिने काम गर्छ। आमेन। उसले उसको लेभल, उसले नबुझेको कुराहरू। अनि बाइबलमा हेर्दाखेरि पावलले यही भन्छ, म बालक थिएँ, बालक जस्तै बोल्थेँ, अब त त्यो पनि के गरे? छोडिदिए। बालक जस्तै विचार गर्थे, त्यो पनि अब के गरे? छोडिदिए। बालक जस्तै तर्क गर्थे, अब त्यो पनि कुरा के गर्थे? छोडिदिए। किनकि म जवान भएँ। जवानको अर्थ भनेको म परिपक्व भएँ। तपाईँलाई थाहा छ यीशु ख्रीष्टले सेवकाई 30 वर्षको उमेरमै गर्नुभयो, त्योभन्दा अगाडि गर्नु भएन, किनकि 30 वर्षको उमेरले परिपक्व देखाउँछ। परमेश्वर ताली धन्यवाद दिनुहोस्। 19 वर्षको टिनेज उमेरमा गर्नु भएन, 18 वर्षको उमेरमा गर्नु भएन, 25 वर्षको उमेरमा गर्नु भएन, 30 वर्ष नै रोज्नुभयो। किनभने परमेश्वर पिताले त्यही व्यक्तिलाई जिम्मेवारी दिनुहुन्छ जो आत्मामा परिपक्व हुन्छ। उमेरले होइन, आत्मामा परिपक्व। मेरो बाबा अहिले कति 66 67 वर्ष हुनुहुन्छ। अनि बाबा जब मसँग बोल्नुहुन्छ, बाबाले भन्नुहुन्छ, हो मैले तँलाई जन्माएको, तर तँ मेरो बाउ हो भन्नुहुन्छ क्या, आत्मामा के। किनकि आत्मामा मेरो बाबाभन्दा म धेरै माथि छु। बाबा चाहिँ पूर्वमा सङ्गति गर्नुहुन्छ, एउटा विश्वासी भएर सङ्गति गरिराख्नु भएको छ। अनि म एउटा प्रभुको बोलाहटमा पास्टर सेवकाई गर्दैछु नि, बाबाले मलाई भेट्दाखेरि, हो छोरा, उमेरमा म तँभन्दा जेठो हो, म तेरो बाउ हो, तर आत्मामा चाहिँ तँ मेरो बाउ हो। किन मेरो बुवाले त्यस्तो भन्नुभयो भने? किनभने एउटा आत्मिक परिपक्वताको हिसाबले। आमेन। स्पिरिचुअल म्याच्युरिटी मेरा प्रिय। अनि यो चाहिँ तपाईँलाई बढ्नु पर्दछ। यदि आज तपाईँ परमेश्वर बढ्न सक्नु भएन भने तपाईँको छोराछोरी कहिले पनि बढ्न सक्दैन। यदि तपाईँ छोराछोरीलाई अब तपाईँले संसारिक कुरा मात्रै पढेको होइन, तपाईँले महत्त्वपूर्ण कुरा होइन। एकचोटि हामी भन्थ्यौँ आफ्नो छोराछोरीलाई, ए मेरो छोराछोरी ठुलो मान्छे बन्नु है, हो कि होइन? ठुलो मान्छे बन्नु। अनि ठुलो मान्छे गर्दाखेरि धनी मान्छे बन्नु। तर यी दिनहरूमा अब हामीले ठुलो मान्छे चाहिएन मण्डलीमा। अहिले मण्डलीमा बाबु तिमी परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने, उहाँको आज्ञाकारी छोराछोरी बन्नु। आमेन, आमेन। किनकि ठुलो मान्छे धेरै छन्। जब तपाईँको छोराछोरी प्रभुको आज्ञाकारी भय मान्ने छोराछोरी बन्छन्, परमेश्वरको वचनले भन्छ उहाँको भयले धन मान इज्जत लिएर आउँछ। आमेन। हामी अझ अगाडि बढ्नेछौँ। पहिलो कोरिन्थी 14:20। सोच विचारमा के नहो? बालक नहो। तपाईँलाई विचारमा चाहिँ विचार गर्दाखेरि बालक जस्तो विचार गर्नु भएन। बच्चाले विचार गरिरहेको हुन्छ, बाबाले खानेकुरा कतिखेर ल्याइदिनुहुन्छ, मिठाई कतिखेर ल्याइदिन्छ, तर परिपक्व ढङ्गले, परिपक्व जब विचार गर्छ उसले यसरी विचार गर्छ, म अझै परमेश्वरमा कसरी बढ्ने, परमेश्वरको वचनमा कसरी हुर्किने, जिम्मेवारी कसरी सम्हाल्ने, उसले त्यो विचार गरिरहेको हुन्छ। अनि पावलले भन्न खोजेको यो सोच विचारमा के हो? बालक नहो। एकअर्कालाई भन्नुहोस्, सोच विचारमा बालक नहुनुहोस्। आमेन। सोच विचारमा बालक हुनु भएन, तर खराबीको निम्ति के हुनु पर्यो? परि बालक हुनु पर्यो। किनकि बच्चाले खराबी कुरा जान्दैन, जान्दछ? बच्चाको हेर्नु भने अहिले झगडा गर्छ अहिले मिल्छ, अहिले लुसा गर्छ अहिले मिल्छ, तर ठुला त्यो गर्दैन। पक मेरो समय आउँदैन, तर बच्चाले त्यो गर्दैन। खराबैको निम्ति बालक बन्नु पर्यो, तर परिपक्वताको निम्ति के हुनु पर्यो? हामी परिपक्व रहनु पर्यो। अनि पावलले यही भन्छ कि हामी सोच विचारमा के हुनु भएन? बालक हुनु भएन। हामी परिपक्व ढङ्गले चाहिँ बढ्न सक्नु यो परमेश्वर पिताको डिमान्ड हो। बाइबल तपाईँको हातमा छ, बाइबललाई निरन्तर अध्ययन गर्नुहोस्। र यदि तपाईँ रियल परमेश्वरको छोरा हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ भने त तपाईँले एउटा कुरो थाहा पाउनुपर्छ कि म परमेश्वर बढ्नु पर्दछ। जब म परमेश्वर बढे परिपक्व ढङ्ग भयो भने मेरो मण्डलीमा भएको पास्टर मम्मी पास्टर बुवालाई म हेल्प गर्न सक्छु, मण्डलीको जिम्मेवारी सम्हाल्न सक्छु। अनि म बढेँ भने यसमा मेरो पनि फाइदा छ, मेरो परिवार पनि बढ्न सक्दछ। आमेन। मेरो सानो छोरा 4 महिनाको छोराले हामीलाई गाइड गर्न सक्दैन, हाम्रो परिवारको हेरचाह गर्न सक्दैन, उल्टा उसको हेरचाह गर्नुपर्दछ। तर ऊ जुन दिन परिपक्व हुन्छ, बढ्छ, उसले हाम्रो हेरचाह गर्न सक्दछ। आमेन। अनि यसकारण हाम्रो सोच पनि परिपक्व हुनु पर्यो, हाम्रो विचार पनि परिपक्व हुनु पर्यो, हाम्रो तर्क गर्ने तरिका पनि परिपक्व हुनु पर्यो, हामी वचनमा पनि परिपक्व हुनु पर्यो। दुधले छोडिदिनु पर्यो, हामी खदिलो भोजनलाई खानु पर्यो, किनकि खदिलो भोजनले हामीलाई बढाउने कुराहरू गर्दछ। हालेलुया। हामी अझ अगाडि बढ्नेछौँ। एफिसी 4:13-14। हामी के गर्दैन अरे? विश्वासको नापसम्म पुग्दैन, ख्रीष्टसम्म पुग्दैन, तबसम्म हामी परिपक्व हुन सक्दैनौँ। जबसम्म तपाईँ वचनमा, विश्वासमा र ख्रीष्टमा जबसम्म तपाईँ पूर्ण हुनुहुन्न, तबसम्म पुग्नुहुन्न, तबसम्म तपाईँमा परिपक्व हुन सक्दैनौँ। संसारिक कुराले परिपक्व भएर हुँदैन। संसारको परिपक्वताले मण्डली चल्दैन मेरा प्रिय। अहिले संसारमा धेरै व्यक्तिहरू परिपक्व त छन् सांसारिक कुराले, तर त्यसले चाहिँ मण्डली चल्दैन। तपाईँ मण्डलीमा मण्डलीको जिम्मेवारी सम्हाल्नु छ, तपाईँ एउटा परिपक्व छोराछोरी हुनुपर्छ भने तपाईँलाई आत्मिक लेभल चाहिन्छ, आत्मिक कुराहरू चाहिन्छ। आमेन। अनि यहाँ यही भनेको छ, जबसम्म विश्वासमा, वचनमा, ख्रीष्टमा त्यो नापसम्म पुग्दैनौँ, तबसम्म हामी परिपक्व हुन सक्दैनौँ। अझै अगाडि,
यसरी हामी छलले अघि पछि हुत्याएका, धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फन्क्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ।
जब हामी बालक हुन्छ छाल जस्तै हुन्छ। छाल देख्नु भएको छ नि, घरि यता घरि उता, घरि यता घरि उता। अझ धेरैजना दुधे विश्वासको जीवन यही छ। फास्टिङ बस्यो भने स्वर्ग गइन्छ, फास्टिङ बस्यो भने नर्क गइन्छ, कन्फर्मै छैन नर्क जाने कि स्वर्ग जाने। घरि स्वर्ग जाने काम गर्छ, घरि नर्क, पिङ खेलिरहेको छ, स्वर्ग जाने काम नर्क जाने काम, स्वर्ग जाने काम नर्क जाने काम। अनि यो दुधे बालक एउटा चिन्ह हो। तर जो परिपक्व हुन्छ नि, उसले पिङ खेल्ने काम गर्दैन, ऊ कन्फर्म हुन्छ कि म स्वर्ग जानेछु। आमेन। म प्रभुको वचनअनुसार अझै अगाडि म बढ्दै बढ्दै जानेछु। र हामी एउटा छाल जस्तो हुनु भएन। भर्खर एउटा हिँड्न जानेको बच्चा राम्रोसँग हिँड्न जान्दैन, ऊ लड्दै लड्दै यता उता गर्दै हिँडिरहेको हुन्छ। उसलाई थाहा हुँदैन कि कहाँ हिँड्नुपर्ने कता नहिँड्नुपर्ने। अनि यो पावलले भन्न खोजेको यही हो, हामी एउटा छाल जस्तो, एउटा बतास जस्तो नहौँ, तर एउटा परिपक्व छोरा जस्तै हामी अगाडि बढ्न सक्नुपर्दछ।
यदि आज म दुधे बालक भइदिएको भए सायद म आज पास्टर सेवकाई गर्न सक्ने थिइनँ होला। परमेश्वर त जिम्मेवारी मलाई दिनुहुन्न थिएन। उहाँले पनि म जस्तै व्यवसाय गर्नुभएको, पहिला एउटा किराना पसल गर्नुभएको थियो, अनि फुटपाथमा गर्नुभएको थियो, मैले पनि फुटपाथमा गरेको। अनि उहाँले पनि सेम, म पनि एकदमै बाइबललाई एकदमै अध्ययन गर्ने। उहाँले पनि बढी बाइबल, म पनि किन बाइबल बढी अध्ययन गर्ने थाहा छ? एउटा कुराको लोभ थियो, जति अध्ययन गरिन्थ्यो नि त्यो कुराले हामीलाई परिपक्व बनाउने कामहरू गर्थ्यो। आमेन। तर यो सबैभन्दा बाइबल पढ्नु चाहिँ सबभन्दा अल्छी लाग्दो कुरा, किनकि यसमा फोटो हुँदैन, यसमा हिरो हिरोइनको फोटो हुँदैन, यसमा फिल्मको नाम हुँदैन, एकदम बोरिङ, किन वचनले भरिएको छ। के छ अरे? वचनले भरिएको। तर जति तपाईँले यो बाइबल अध्ययन गर्नु छ नि, यसले तपाईँलाई परिपक्व बनाउने कामहरू गर्दछ। आमेन। अनि बल्ल परमेश्वरले हेर्नुहोस् त, फुटपाथमा काम गर्ने व्यक्तिलाई परमेश्वरले त्यो स्तरबाट उठाएर आज पास्टरीको जिम्मेवारी दिनुभएको छ। आमेन। यो परिपक्वता हो मेरा प्रिय, किनभने जिम्मेवारी त्यही व्यक्तिले पाउँछ जो चाहिँ हाई लेभलमा बढ्दै बढ्दै जाँदछ। र आत्मिक लेभलमा तपाईँले 1 2 3 4 गर्दै गर्दै तपाईँको लेभल बढ्नु पर्दछ। आमेन। अनि यही भनेको छ, अब हामी बालक जस्तो नहौँ, तर के हो, परिपक्व छोराछोरी जस्तै हामी अगाडि बढ्नु पर्दछ। अनि यीशुको जीवनलाई हेर्नुभयो भने उहाँले परिपक्व ढङ्गले सेवकाई गर्नुभयो, परिपक्व ढङ्गले वचन प्रचार गर्नुभयो, परिपक्व ढङ्गले के गर्नुभयो, चेलाहरूलाई निर्माण गर्नुभयो, परिपक्व ढङ्गले किन वचन खोल्ने काम गर्नुभयो, परिपक्व ढङ्गले पिताको इच्छालाई बुझेर अगाडि बढ्दै जानुभयो। उहाँले दुधे बालकमा कहिले पनि कुनै कामहरू गर्नु भएन। आमेन। यदि तपाईँले दुध खाइराख्नु भएको छ भने उसले खदिलो भोजन खुवाउन सक्नुहुन्छ त? सक्नुहुन्न। तपाईँले खदिलो कुरा खानुभएको छ भने बल्ल तपाईँले उसलाई खदिलो कुरा खुवाउन सक्नुहुन्छ। हामी कलस्सी 1:28 हेर्नेछौँ। अगाडि पावलले भन्दछन्, हरेक मानिसलाई चेतावनी दिँदै ख्रीष्टमा के गरौँ, परिपक्व बनाएर हामी प्रस्तुत गर्न चाहन्छौँ। जब म कुनै पनि परमेश्वरको छोराछोरीलाई हेर्छु नि, यसो सिधा म हेर्दाखेरि नि म सबभन्दा पहिला उसको बोल्ने कुरालाई हेर्छु। म ऊ कतिको परिपक्व छ, ऊ कति वर्ष भयो प्रभुले पाएको, त्यो मेरोसँग मतलब छैन, त्यो मतलब होइन। ऊ चाहे जन्मदेखि, अहिले त चाहे जन्मदेखिको विश्वास होस्, त्योसँग सरोकार छैन, तर ऊ कतिको परिपक्व छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। हामी हजुर कति वर्ष, हजुर म पञ्चायतकालदेखिको, तर बच्चामा के छ फेरि दुधे छ, प्याकेटको दुध जस्तै दुधे बालक छ। तर अब परमेश्वर पिताले के हेर्नुहुन्छ भने ऊ कसरी परमेश्वरको वचनमा बढ्दैछ। ध्यान दिएर सुन्नुहोस्, तपाईँको छोराछोरीले जब तपाईँ स्कुल हाल्नुहुन्छ नि, तपाईँले हरेक दिन चेक गर्नुहुन्छ कि कसरी पढ्दैछ, हो कि भन्नुहोस् त? तपाईँले यो भन्नु छोरा पढ पढ जसरी पढ पढ पास भए भइहाल्यो, सानो सानो कुरालाई तपाईँ चेक गर्नुहुन्छ। अनि जब उसको सानो सानो चेक गर्दा बल्ल मेरो छोरा बढ्दैछ, परमेश्वर पिताले त्यही कुरालाई हेर्नुहुन्छ। प्रेरित पावलले यही भने, यीशुलाई विश्वास गरेर मात्रै काफी छैन, उद्धार मुक्ति पाएर मात्रै काफी छैन, बप्तिस्मा लिएर मात्रै काफी छैन, स्वर्ग जानु मात्रै काफी छैन, तर परिपक्व हुनु पर्यो। हामी परिपक्व हुनु पर्यो। अनि पावलले यही भनेको यही हो, हरेक मानिसलाई चेतावनी दिँदै, हरेक मानिसलाई प्रभुको वचनबाट सिकाउँदै, अब मेरो दर्शन के हो, प्रेरित पावलले भन्छ कि हरेकलाई म परिपक्व बनाएर ख्रीष्टको अगाडि प्रस्तुत गर्न सकौँ। आमेन। अनि जब यो व्यक्ति परिपक्व ढङ्गले बढ्दै बढ्दै जान्छ नि, उसले हरेक कुरालाई, पिताको इच्छालाई, मण्डलीको हरेक भूमिकालाई बुझ्न सुरु गर्दछ। आमेन। तर ऊ दुधे बालक छ भने उसले कसैको पनि कुराहरू बुझ्न सक्दैन। र यी दिनहरूमा मेरा प्रिय परमेश्वर तपाईँलाई पुत्रको आत्मा दिनुभएको छ, यसलाई सिरियस लिनुहोस्। बाइबलले भन्छ पुत्रको आत्मा पाएको छ, किनभने पुत्रको आत्मा यस कारण ताकि यो व्यक्ति परिपक्व हुन सकेको होस्। आमेन। हाई लेभल मात्रै होइन, उसको एजुकेसन, ऊ कतिको पढाइमा अब +2 कति पढेको छ, ठिक छ, पढाइमा पढ्नुपर्छ हरेक कुरामा। कतिचोटि के हुन्छ नि, हामी बाहिरीमा चाहिँ म्याच्युरिटी हुन्छौँ, तर आत्मिक कुरामा के हुन्छौँ, जिरो भइरहेको हुन्छ। तपाईँलाई थाहा छ, मेरो मण्डलीमा इन्जिनियर पढ्ने व्यक्ति पनि आउँछन्, इन्जिनियर पढ्ने, इन्जिनियरको पढाइमा तपाईँले थाहा छ कति हाई लेभल हुन्छ। मेरो पढाइ 8 क्लास छ, सुन्नुहोस् है, कति छ, 8 क्लास मात्रै छ। इन्जिनियर पढ्ने पनि मसँग सिक्ने आउँछन्, अनि ब्याङ्कमा म्यानेजर व्यक्ति भए पनि काम गर्ने पनि म आउँछ सिक्न। अब अचम्म लाग्दो कुरा, उनको पढाइ मभन्दा हाई लेभल छ। मलाई इङ्ग्लिस पनि आउँदैन, सुन्नुहोस् है, इङ्ग्लिस पनि आउँदैन, तर उनको पढाइ हाई लेभल छ। ऊ यद्यपि ऊ छोराको पनि पढाइ मभन्दा हाई लेभल होला, कति छ पढाइ? अब त म बुझ्दिनँ अब कति हो, म यो ब्याचलरै बुझ्दिनँ, किनभने हाम्रो त हामी एसएससी मात्रै थाहा छ, त्यहाँदेखि यो +2 यो थाहा छैन हामीलाई के हुन्छ भनेर, किनकि त्यो छ। तर जब त्यो उहाँहरू आउँछ सिक्दाखेरि उनीहरूलाई चाहिँ इमान्दारसँग सिक्छन्। हो, हाम्रो पास्टरको बाहिर रूपमा त म्याच्योर नहोला, तर आत्मामा के हुन्छ, म्याच्योर। अनि त्यो खँदिलो वचन चाहिँ उनीहरू मबाट खानालाई आउँछन्। आमेन, आमेन। हुनसक्छ तपाईँको पास्टर भएको एजुकेसन तपाईँको जतिको नहोला, तपाईँ उहाँभन्दा धेरै हाइफाई होला एजुकेसनमा, तपाईँको इङ्ग्लिस एकदम खतरा होला, तर आत्मिक लेभलमा उहाँ तपाईँहरूभन्दा माथि हुनुहुन्छ। हामी उहाँबाट सिक्नुपर्छ। अनि उहाँहरू मबाट सिक्न आउँदाखेरि मलाई खुसी लाग्छ। अनि म परमेश्वर धन्यवाद दिन चाहन्छु, यत्रो पढे लेखेको व्यक्ति मबाट सिक्न आउँछ। किनभने आत्मामा जब हामी बढ्छौँ नि, तपाईँसँग डिग्री पढ्ने व्यक्ति पनि तपाईँसँग सिक्न आउँछ। आमेन, आमेन। जिन्दगीभर तपाईँले एउटै कुरा मानिसलाई सिकाउन सक्नुहुन्न, तपाईँको हरेक कुराको लेभल बढ्नुपर्छ। 10 क्लासमा पढ्ने व्यक्तिलाई तपाईँले नर्सिङ कुरा सिकाउनुहुन्न, सिकाउनु छ त? 10 क्लासमा पढ्नेलाई तपाईँले 1 क्लास कुरा सिकाउनु न, 10लाई 10को लेभलले सिकाउनु छ। मेरो प्रिय, आज म दुःखी हुन्छु, मलाई पनि कहिलेकाहीँ प्रेरित पाउल जस्तो पीडा हुन्छ। मण्डली गएको यति वर्ष भइसक्यो, तर अहिले पनि उनीहरू दुध खाइरहेका छन्, अहिले पनि निप्पलमा दुध पिइरहेका छन्, अहिले पनि उनीहरू प्याम्पर्स लाएर बसिरहेका छन्, अहिले पनि उनीहरू मेरा प्रिय डोराइराख्नुपर्ने आवश्यकता भइरहेको छ। तर यी दिनहरूमा तपाईँ मेरो चाहिँ लेभल चाहिँ बढ्नु अति नै आवश्यक छ। जब तपाईँ मेरो लेभल बढ्छ नि, बल्ल हामी एउटा परिपक्व छोराछोरी बन्न सक्छौँ। त सबप्रथम पहिले के गर्नुहोस्, तपाईँ धेरैभन्दा धेरै बाइबल अध्ययन गर्नुहोस्। बाइबल बोक्नुहोस् त प्लिज, यो बाइबल अध्ययन गर्नुहोस्। हामी यो जति धेरै बाइबल, किनभने यो भोजन हो, यो आत्मिक के हो? भोजन। बुझ्नुहुन्छ? यो अलरेडी परमेश्वर पिताले प्याक गरेर पठाइदिनु भएको छ। अब यसलाई टन्नै खानुहोस्, टन्नै खानुहोस्। जब यो वचन टन्नै खानुहुन्छ मेरो प्रिय, तपाईँ परिपक्व हुँदै हुँदै जानुहुन्छ। अनि दोस्रोमा तपाईँको पास्टर बुवाको अधीनतामा रहेर, पास्टर बुवाको अधीनतामा रहेर तपाईँलाई सिक्नुहोस्। जब त्यो कुरालाई तपाईँले सिक्नुहुन्छ भने तपाईँ परिपक्व हुँदै हुँदै जानुहुन्छ। अनि एउटा कुरा मनमा अहिले तपाईँले हृदयमा राख्नुहोस् कि अब आजदेखि म आउने दिनमा अब म परिपक्वतिर अगाडि बढ्नेछु। आमेन। पावलले के भन्छ? म एउटै काम गर्छु, पछाडि कुरालाई बिर्सेर म अगाडि कुरालाई जोडसँग लम्किँदै म अगाडि बढ्छु। किनकि पावलको एउटै उद्देश्य थियो कि परिपक्वतिर अगाडि बढ्दै बढ्दै जाने। एउटै इच्छा राख्नुहोस् कि म परिपक्वतिर बढ्दै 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 जानुपर्दछ। आमेन। तपाईँ एउटै लेभलमा नबस्नु, बढ्दै बढ्दै जानुहोस्। अनि जब तपाईँले आफ्नो नानीहरूको लागि प्रार्थना गर्दा के भन्नुहुन्छ? परमेश्वर पिता तपाईँको अनुग्रहमा हरेक कुरामा बढ्न सकेको होस्। कहिले यसरी प्रार्थना गर्नु, परमेश्वर पिता यो बच्चाले यत्रै राखिदिनुहोस्। होइन मेरो प्रिय, यति मात्र रह्यो भने बुवा आमालाई दुःख हुन्छ, तर त्यो बच्चाको लेभल बढ्नु पर्दछ। त आजको वचनबाट यही भन्न चाहन्छु, यदि तपाईँ रियल परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ भने आज एउटा कुराको लोभ गर्नुहोस्। पैसा सुन चाँदी गर्न एउटा कुराको लोभ गर्नुहोस् कि अब म परमेश्वरमा बढ्नु पर्दछ, अब म परिपक्व ढङ्गले परमेश्वरमा बढ्नु पर्दछ। अनि परमेश्वर धन्यवाद, जसरी उहाँले मेरो पनि एक वर्षभित्रमा हामीले पास्टर सेवकाई सुरु गर्यो। किनभने किन थाहा छ, मैले त्यति सजिलो पाएन। मलाई एउटा कुराको लोभ थियो कि म बढ्नुपर्छ, म बढ्नुपर्छ, म बढ्नुपर्छ, म परिपक्व हुनुपर्छ। अब मेरो आउने दिनमा बोल्ने शैली पनि परिपक्व हुनुहुन्छ। मसँग रिपिट गर्नुहोस्, अब आउने दिनहरूमा म परिपक्वतिर बढ्दै जानेछु। म बालक जस्तै बोल्ने छैन, बालक जस्तै तर्क गर्ने छैन, बालक जस्तै विचार गर्ने छैन। मैले बालकको चाल छोडिदिएँ, अब म जवान भएँ, अब म परिपक्वतिर बढ्दैछु। आउनुहोस्, हामी उठेर प्रार्थना गर्नेछौँ प्लिज।